गाह्रो छ नि गाइस, गाह्रो छ नि होइन। अब खेती किसानी गरेर पनि यहाँ हेर्न सक्नुहुन्छ अब यो यिनीहरूको तमासा। हेलो एभ्रिवान, नमस्ते, welcome my new video. सधैँको चाहिँ आज पनि आइसक्यो है। सबै सन्चै आरामै हुनुहुन्छ भन्ने आशा विश्वास राखेको छु। सबै सन्चै नै हुनुहुन्छ भनेदेखि खेती किसानी गर्नुपर्छ है। बाख्रा चाहिँ यहाँ पुगिसक्यो। यहाँ चाहिँ हिजो कहिले आगो लगाएर रहेछ है। गाह्रो छ गाइस खेती किसानी गरेर पनि। अब राति बनेलले सताउँछ, दिउँसो बाँदरले सताउँछ, अनि कतिखेर हेर्ने त, अरू काम पनि गर्नुपर्छ है। यस्तै हो, गाह्रो छ, गाह्रो छ हौ, गाह्रो छ यार यो ठाउँमा। त्यही भएर नि मान्छे विदेश सुन्नुको कारण नै त्यही हो क्या। न त सरकारले हेरिन्छ, सरकारले कस्तो छ है, कस्तो छ भने वनको उसको लागि चाहिँ उ गरेकै छैन क्या। बाँदरको लागि चाहिँ खासै त्यत्रो अनुदान दिने, कसरी दिने भन्ने वनकै उसलाई थाहा छैन मन्त्रीलाई है। अनि बढीमा बढी 20,000 जति नै ऊ भए पनि 20,000 मात्र खर्च दिन्छ। अब 20,000को त हाम्रो यहाँबाट आउँदा जाँदा त्योभन्दा नि बढी भइहाल्छ खर्च। त्यसैले हामी चाहिँ कहिले माग्दैनौँ त्यो अनुदान सनुदान। अब नजिकैको मान्छेहरू त लिन्छन् होला है, यहाँको त टाढा टाढाको मान्छे चाहिँ गाह्रो हुन्छ त्यो अनुदान पाउन पनि। त्यही भएर गाह्रो छ गाइस, गाह्रो छ हौ, गाह्रो छ यार, के गर्ने, यस्तै छ जिन्दगी। अब अहिलेसम्म मजाले बसेर खाइरहेको छ नि त हो। यस्तै छ गाइस होइन। यो बाख्रा नरेल्नुको कारण चाहिँ के हो भने यहाँ चाहिँ बनेलको लागि पासा हालेको छ क्या। यहाँ चाहिँ माथि चाहिँ खेत छ, खेतलाई खाइदिन्छ, गहुँ लागेको छ, गहुँलाई खाइदिन्छ नि त। त्यही भएर माथि खेतको लागि पासो यहाँ पुरा हालेको छ। त्यही भएर यहाँ नल्याउनुको कारण त्यो हो। तर यहाँ चाहिँ खतरै भएको छ होइन, विश्व चाहिँ, यो विश्व चाहिँ खतरै भएको छ गाइस होइन। बाख्रा चाहिँ तल छन्, म चाहिँ टाउमा आएर बसेको छु। अब यहाँबाट लग्ने हो पासा उगाडेर। पहिले चाहिँ तल चिलाउँदो रहेछ क्या यो विश्व, फेरि चिलाउँछ क्या हलमा शरीरमा लाग्यो भने यो होइन, सेन्ड नै अर्कै आउँछ क्या यसको। चाहिँ गुर्जो चाहिँ अति खान्छ नि। गुर्जो भनेको के हो भने अहिले मोबाइल झर्छ यार। गुर्जो भनेको यो हो है। ए यसलाई चाहिँ ल खा त, ए त्यसै खाइदिन्छ। कसै कसैको बाख्रा चाहिँ खाँदैन होइन, त्यो हाम्रो बाख्रा चाहिँ त्यस्तै खाइदिन्छ, खतरा हो नि फेरि यो खुरिया के भन्छ, खुट्यान पोलेको चाहिँ ठिक हुन्छ अरे त्यो खाएपछि। त्यही हो, अरू चाहिँ केही होइन होइन। खसी चाहिँ यो तलमा कल्ल्या छ, त्यस्तो हालाको मार्छ त्यो मलाई। बाख्राहरूको चाहिँ के हो भने झन् जति चर्नु दियो कि त्यति भर्छ क्या। त्यो साला हानेको नि मान्दैन यो के। ओ त्यसरी प्रायः खसेको त्यो त है। ओ यहाँ छन्, झन् जति चर्नु पायो त्यति दौड्ने भयो क्या यिनीहरू। यहाँ चाहिँ अलिक चर्न काले छ भनेको झन् दौड्छन् त यार। गाह्रो छ नि गाइस, गाह्रो छ नि होइन। अब खेती किसानी गरेर पनि यहाँ हेर्न सक्नुहुन्छ अब यो यिनीहरूको तमासा, केही राख्दैनन् त यार। अब गाह्रो छ नि त पालेर पनि गरेर पनि त, अब के गर्ने यिनीहरूलाई होइन। अब यही हेरौँ भने पनि भएन। अब यो यस्तो बाउरो लागे जस्तो लागेको छन् मा। अब हान्न जाउँ भने बाख्रा पनि गइहाल्ने हो उता, त्यही भएर हान्न जाउँ। यहाँ बाख्रा पनि यता आइसक्यो नि त, फेरि माथि सरो खान जाने। अब उहाँ यहाँबाट पावरै पुग्दैन होइन। गाह्रो छ गाइस, गाह्रो छ हो, गाह्रो छ, गाह्रो छ, गाह्रो छ है। फेरि मोबाइल झर्ने हो कि यार, केही मान्दैन नि त यार। गाह्रो छ हो, गाह्रो छ यार। यिनीहरूको के हो, यिनीहरूको चरित्र हेर त। मान्छे चाहिँ कहाँ छन् थाहा छैन होइन। अब ऊ माथिको खेतमा चाहिँ ऊ फेरि ऊ लगाएको रहेछ होइन, कपडा झुन्याएर अलि आउन बन्द हुन्छ कि भनेर। यहाँ चाहिँ त यिनीहरू पुरा लागिसक्यो। बाख्रा हेरौँ कि त्यहाँ आउला कि के भन् गाइस, यिनी भनेको माछा म चाहिँ खालीमा हाल्दैछु है। माछा लिएर यहाँको गाडको माछा लिएर आफ्नो खालीमा हाल्दैछु बाँच्यो भने है गाइस।
आले आले आउँदै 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 बाख्रा पनि लास्ट तोड्छन् मा कि डक्सहरू। यस्तो हो गाइस, अब केही पनि छैन क्या पहाडतिरको खास। राति के गर्छ भने राति बनेलले सताउँछ होइन, अब दिउँसो चाहिँ अब यो मङ्की बाँदरहरूले सताउँछ। अब कतिखेर अब खेत तरकारी गहुँ धान लगाउँ भने पनि तिनीहरूलाई हेर्ने कि अरू काम गर्ने होइन, गाह्रो छ नि त। त्यस्तो छ। आले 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 आउँदै आउँदै आले आले ल ल ल आले आले आउँदै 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 ल ल। यस्तो यो के हो यो होइन, यो खोकर छ एउटा वनमा, लास्ट खोकर हुन्छ क्या यस्तो। यो काँडा सानो, ए यस्तो काँडा बलर किन हान्छ यार, ए यो काँडा होइन, लास्ट खोकर छ होइन। अनि यो हातमा खोक्ड्यो, यहाँ कानमा खोक्ड्यो। गाह्रो छ नि गाइज, गाह्रो छ नि यार। वनमा आएर भ्लग बनाएर गरेर तपाईँहरू साथ सपोर्ट नै दिनुहुन्न यार है। बाख्रा चाहिँ लास्ट चालिस आउँछ नि यार, खै काहीँ कोही काहीँ उनीहरूलाई उता फर्काएर खोजिरहेको छ, झन् उता गइरहेको छैन म्या। गुर्जो भने आयो तपाईँहरूलाई अब देखाउँछु होइन म। यस्तो लडो हुन्छ गाइज गुर्जाको है, यही हो गुर्जो भन्छ हाम्रो यता चाहिँ, गुर्जो भन्छ यसलाई है। अब खै अरूले कसले कसले के भन्छ, कोरोना आएको यो पनि औषधि हुन्थ्यो भन्थे है, त्यो चाहिँ मलाई थाहा भएन है ठ्याक्कै। तर त्यही हो गुर्जो। म चाहिँ तल जान्छु, यस्तो बाटो बनाएको छ है है। मोबाइलको पनि दशा लाग्या लागेछ, झर्या झरिरहन्छ यार। अनि दाउरा कसले खेडेको रहेछ, त्यो पनि दशा लाग्या लाग्या हुन्छ, झड्या झडे हुन्छ। यहाँ चाहिँ कहिले दाउरा खेडेको रहेछ, यहाँ चाहिँ आगो बालेको छ है गाइज, कसले के गरेको रहेछ है, कसले के गरेको रहेछ है, कसले के यहाँ हेर्न सक्नुहुन्छ यार। यहाँ चाहिँ बनेलो मारेको रहेछ है, बनेलो मारेको रहेछ ए है है गाइज, बनेलको बाल खुइलाएर उ गरेको रहेछ। त्यो त सेन्ट आउँछ त अघि अघि भन्नु थालेँ, तर यहाँ चाहिँ बनेलो मारेको रहेछ गाइज। बनेलको बाल चाहिँ यस्तो हुन्छ है, कसैले नदेखेको भए। कहिलेको चाहिँ यस्तो हुन्छ, कसैको सेतो हुन्छ, कसैको चाहिँ ब्ल्याक हुन्छ, कसैको चाहिँ व्हाइट, ग्रिन चाहिँ कसैको हुँदैन फेरि है। कसले मारेर रहेछ यता, मारेर यता फुल्क्या रहेछ क्या, फुल्केर रहन्छन् कोही खुर्पिएर भनौँ न है। त्यही हो है, त्यही हो। सायद पासामा परेको हो यहाँनिर, त्यो चाहिँ अस्ति पऱ्यो भन्दै थियो, तर यहाँनिर फुल्क्या रहेछ है। यस्तो हुन्छ गाइज पास्रो, यो चाहिँ तल बालेको छैन हो, यहाँ पासो हालेर चाहिँ यहाँबाट चाहिँ बनेल जान्छ नि त, खासमा बाटो हो यो चाहिँ, यसरी हालेको छ है। अहिलेको मौसम चाहिँ यसो कसले आगो लगायो गाइज तल चाहिँ, बाख्रा चाहिँ माथि जाडो छ नि यार, कसले भने फेरि माथि आयो भने यहाँ चाहिँ आउनु होला है, केही पनि बाई चान्स है। बाख्रा चाहिँ सब पाठै पाठा छन् क्या आजभोलि, बाख्रा चाहिँ छैन हो त्यति ठुलो है। अहिले किन बोलाइराखेको म चाहिँ बाख्रा अरे त्यहाँ काँटी साँटी अट्याएर रहेछ गाइज। अब निकाल्ने कसरी यसलाई, कस्तो हेर्नु न मासालाको, गाह्रो भयो नि त, कसरी निकाल्ने त हो, घानी नि यसरी अट्याएको छ त हो, कस्तो यार। वेट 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 वेट, आइसकेँ नि त म चाहिँ बोलाउँदै थिएँ, उहाँ आएन, अनि त्यसपछि फर्केर आएको। काबामा अट्यो, यहाँबाट खान लागेर उहाँ पुगिसक्यो अहिले निकालेर है। कस्तो यार, उहाँ पुगिसक्यो है। आइज झाडा पेसाब गर्न थाल्यो त। त्यसो है। अब चाहिँ दिनको अन्त्य सँगसँगै भ्लगको अन्त्य हुने बेला पनि आइसकेको छ। यहाँ चाहिँ आगो लगाएछ है, सामान्य यहाँनिर माथि मात्र जाला खै, अब कहाँ जान्छ थाहा भएन मलाई होइन। अब भ्लग पनि यहीँ सिद्धिन्छ भन्न चाहन्छु। मेरो भिडियो हेरेर तपाईँहरूलाई के कस्तो लाग्छ सल्लाह सुझाव दिन चाहिँ नभुल्नु होला। अनि लाइक कमेन्ट सेयर र छेउमा भएको बेल आइकन दबाउन पनि नभुल्नु होला है। अनि के कस्तो लाग्छ ल सल्लाह त दिनुहुन्छ। अनि त्यहाँ छेउमा भएको बेल आइकन चाहिँ क्लिक गरेर अरूमा क्लिक चाहिँ किन गर्नुहुन्न क्या? मेरो सब्सक्राइब चाहिँ किन रिमुभ भइरहेछ क्या? कसैलाई थाहा छ भने बताइदिन सक्नुहुन्छ है। बाई बाई, टेक केयर, भोलि भेटौँला अर्को भिडियोमा।